नेतृत्वको चाहिँ पावरमा उहाँले चाहिँ जुन कार्य गर्नुभयो त्यसैको परिणाम शेख हसिना अहिले देश छोडेर चाहिँ इन्डियाको शरणमा गएको भन्ने कुराहरू सुन्नमा आउँछ।
यो देश सबभन्दा खत्तम पारेको भनेको यो देशको ब्युरोक्रेसी हो है।
शेख हसिनाको जस्तो यहाँ आउँदैन भन्न सकिँदैन, यही नै हो मेरो धारणा।
त्यही स्थिति चाहिँ नेपालको जनताले बनाउनु पर्छ, त्यही नै भन्न चाहन्छु।
अब नेपालका नेताहरूले पनि विश्व परिस्थिति अवश्य पनि बुझ्नुहुनेछ।
नेपाली जनताहरू जब सडकमा आउँछन् र हाम्रो पनि त्यही हालत हुन्छ भन्ने कुरा चाहिँ अहिलेदेखि बुझ्नुपर्ने देखिन्छ।
यो बङ्गलादेश जस्तो स्थिति त्यति ढिलो नजाला जस्तो लाग्छ हामीलाई पनि है।
नेपालको जनताहरूले सिक्दै सिक्दैन उनीहरूले। हामी जनताहरू नै मिलेर यसै गरेर चाहिँ आन्दोलन उठाउनुपर्छ।
हालै बङ्गलादेशमा विद्यार्थीहरूले चर्को आन्दोलन गरिसकेपछि प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर अहिले भारतमा शरण लिन पुग्नु भएको छ। यो घटनाबाट नेपालका नेताहरूले के सिक्ने?
अब नेपालका नेताहरूले पनि विश्व परिस्थिति अवश्य पनि बुझ्नुहुनेछ, बुझ्नुभएकै होला। अब नेताहरूले जनताको उपरमा अलिकति जनताको भावना बुझेर काम गरे जस्तो अहिलेसम्म लागेन। देश र जनताको पक्षमा काम गरिदिए हुन्थ्यो। अहिले सत्तामा बस्ने अब प्रमुख घटकहरूको पुरै अधिकार शक्ति छ। यो मौकामा गरिदिएदेखि सबै कुरा गर्न मिल्नेछ। गरिदिए हुन्थ्यो अन्तर्राष्ट्रको एउटा अवस्था देखेर पनि भन्ने लाग्छ हामीलाई।
यसबाट नेताहरूले के सिक्नुपर्छ भनेदेखि आखिर हामीले जे सोचिरहेका छौँ त्यो मात्रै होइन रहेछ, त्यो हाम्रो हातमा छ, हामी सबैलाई नियन्त्रणमा लिन्छौँ भनेर भन्नुभन्दा हामीभन्दा पनि बाहिर छ है, पावर भनेको बाहिर छ, जति बेला पनि जे पनि हुनसक्छ। तर हामीले सत्कर्म गर्नुपर्छ। हामीले जब देश र जनताको लागि सत्कर्म गर्छौँ तब मात्र हामी टिक्न सक्छौँ भन्ने कुरा नबुझेसम्म फेरि शेख हसिनाको जस्तो यहाँ आउँदैन भन्न सकिँदैन, यही नै हो मेरो धारणा।
जस्तो अब त्यो पाकिस्तानको त्यो भयो, बङ्गलादेशको होइन, बङ्गलादेशको चाहिँ अब राष्ट्रपति अथवा प्रधानमन्त्रीले उसले चाहिँ राजीनामा दिएर चाहिँ जनताको चाहिँ चाहनालाई बुझेर मैले चाहिँ गल्ती गरेछु भनेर उसले चाहिँ रियलाइज गर्यो। रियलाइज गरेर चाहिँ बरु म यो ठाउँमै बस्दिनँ, अन्त गएर शरण लियो नि उसले। नेपालका चाहिँ जुन प्रधानमन्त्री, राष्ट्रपति अथवा यस्ता नकारात्मक भावना चिताएर त्यो काम गर्नेहरूलाई चाहिँ त्यही स्थिति चाहिँ नेपालको जनताले बनाउनु पर्छ, त्यही नै भन्न चाहन्छु।
यो एकदमै तपाईँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। म पनि यसको अपेक्षा गरिरहेको थिएँ। जुन शेख हसिनाले जुन 15 वर्षदेखि चाहिँ ऊ नेतृत्वमा रहेर चाहिँ राजनीति गरिरहनु भएको थियो होइन, उहाँले चाहिँ आफू निकट भनेर अब विभिन्न मान्छेहरूलाई चाहिँ आफ्नो पकड मानेर चाहिँ उहाँले चाहिँ जुन राजनीति गरिराख्नु भएको थियो र अन्य दलहरूलाई बाइपास गरेर र त्यहाँका जनताहरूले जुन स्टुडेन्टहरूले उठाएका मागहरू जेन्युन थियो, त्यो मागहरूलाई सम्बोधन नगरेर चाहिँ उहाँले चाहिँ आफ्नो बल अथवा आफ्नो नेतृत्वको चाहिँ पावरमा उहाँले चाहिँ जुन कार्य गर्नुभयो त्यसैको परिणाम शेख हसिना अहिले देश छोडेर चाहिँ इन्डियाको शरणमा गएको भन्ने कुराहरू सुन्नमा आउँछ।
सिक्नु पर्ने होइन, यिनीहरूलाई लखेट्नु पर्ने छ त्यस्तै गरेर, अर्थ के पनि होइन। के चाहिँ गतिलो गरेको छ तपाईँले, के चाहिँ गतिलो गरेको जस्तो लाग्छ नेपाली नेताहरूले भन्नु त? हेर्नुहोस्, रोज बेरोजगार हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्, अन्याय अत्याचार, महँगी हेर्नुहोस्। त्यो गरे कसले त? जनताले गरे कि उनीहरूले गरे? जनताले गरे त भन्नु त मिलेन। यो सत्तामा बस्नेको दायित्व हो नि त त्यो, सब कुरो सबैलाई गर्नुपर्ने होइन र? हो, यस्तै गरेर यो चाहिँ उनीहरूको हुन्छ नि, यहाँ पनि भोलि हुनसक्छ यो पनि।
होइन, अब नेपालका नेताहरूले पनि खालि ऐसाराम मात्रै होइन, अब सधैँ ऐसारामले मात्रै चल्दैन। अब भोलि कुनै न कुनै दिन जब त्यही आम नेपाली जनताहरू जब सडकमा आउँछन् र हाम्रो पनि त्यही हालत हुन्छ भन्ने कुरा चाहिँ अहिलेदेखि बुझ्नुपर्ने देखिन्छ र भोलि गएर त्यस्तो विकराल अवस्था नआओस् भनेर म चाहिँ नेपालका जुन सरकारमा गएका जुन नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म चाहिँ सचेत गराउन चाहन्छु।
हो, यो पक्कै नै उहाँहरूले निहाल्नुपर्छ होइन। बङ्गलादेशको कुरा मात्र होइन, विश्वका धेरै देशहरूमा यी कम्तीमा दुई तिनवटा देशहरूमा यो सम्भावना हामीले देख्यौँ। अर्थात् हाम्रो नेपाल सरकारले पनि यो देखेकै हो होइन, प्रत्येक पार्टीका नेतृत्वका मान्छेहरूले पनि देखेकै हुन्। यो घटनाक्रमलाई कस्तो हुन्छ भने यो निहाल्न भन्दा पनि यसभन्दा अग्रिम नै हाम्रो मुख्य नेतृत्वले नै यहाँको नेपालको सिस्टम, नेपालको विकास, नेपालको नीति, युवाहरूलाई तपाईँ कहाँनिर समस्या हो अनि खतरा त युवादेखि नै छ नि त। आक्रोशित भयो भने बङ्गलादेशको जस्तो मात्र होइन, केही दिन अगाडि तपाईँको 12 वर्षीय जनयुद्ध पनि नभएको होइन, त्यहाँ युवाहरूको कारणले मात्रै एउटा चुनौती भएको थियो देशलाई होइन, भार भएको थियो, आर्थिक सङ्कटमा पनि परेको स्थिति थियो, विकासमा पनि तहस नहस भएकै थियो। त्यस कारणले यो हामीभन्दा हामीले बुझ्ने कुरा अब हामीलाई युवाहरूलाई त अटोमेटिक पीडा नै छ, अटोमेटिक छ, सबैले चाहिँ देखेकै छ, हामीले पनि भोगेकै छौँ। तर उहाँहरूले बुझ्नुपर्ने कुरा कहाँनिर हो भने देशको सिस्टम जुन व्यवस्थालाई चाहिँ परिवर्तन गर्ने, नेपाली नागरिकहरू स्वतन्त्र भएर बाँच्न पाउने, विदेशमा नजाने वातावरण र नेपालमै स्वरोजगारको व्यवस्था हुनुपर्ने चाहिँ हाम्रो इच्छा हो। हामीले यसरी हेरिरहेको छौँ कि यो बङ्गलादेश जस्तो स्थिति त्यति ढिलो नजाला जस्तो लाग्छ हामीलाई पनि है। सके यो होला नहोला यो कुरा हामी भन्न सक्दैनौँ, तर नेपालका युवाहरूको आक्रोशित हेर्दा चाहिँ बङ्गलादेशको भन्दा पनि अझ खतरा स्थिति चाहिँ नेपालमा सम्भव छ। त्यो यहाँ भित्री तरिकाले आक्रोशित छन् युवाहरू। अहिले हामी विदेश जान आएको हो यहाँ होइन, साँचो कुरा विदेश जान आएको, तर हामीलाई विदेश जान पनि सहज छैन। कुनै पनि म्यान पावर होइन, म्यान पावरमा स्केलको कुरा गरिन्छ होइन, पैसाको कुरा गरिन्छ, धेरै कुराहरू समस्या छ। त्यस कारणले यो सम्भावना बढी देख्छौँ हामीहरू होइन। बेरोजगारी समस्याले निम्त्याउने यो सङ्कट हो, जहाँ तपाईँको ठुला ठुला समस्या देशले भोग्नुपर्छ होइन, सरकारले भोग्नुपर्छ, यो समस्या छ।
नागरिकप्रति हेर्ने दृष्टिकोण, नागरिकलाई गर्नुपर्ने दबाबको विषयमा अलिकति नेताहरू सच्चिनुपर्ने आवश्यक छ र नागरिकलाई नागरिक जीवनको सुरक्षा गरेर नागरिकले स्वयं नागरिक कर्तव्य चाहिँ पहिचान गर्न दिनुपर्ने हुनसक्छ। नेपालका नेताहरूले थोरै केही कुरा सिकेर सक्षम भएर अगाडि बढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नेपालको नेताहरूले पनि सिक्नुपर्छ। यो चाहिँ यो अहिले पाठ त्यहाँ मात्रै होइन, श्रीलङ्काको भयो, श्रीलङ्कापछि बङ्गलादेश, भोलि नेपालमा त्यो परिस्थिति नआउला भन्न पनि सकिँदैन। तर किन म पनि अहिले पनि नेताहरूलाई, कतिपय नेताहरूलाई सम्मान गर्छु। हिजो चाहिँ एउटा राजनीतिक तल्लो स्तरबाट आएको नेताहरू अहिले आएर चाहिँ कोही कोहीले बेमान गरे पनि सबै नेता बेमानी छैन। हामीले चाहिँ के किसिमले हेरेका छौँ भने सबै नेता गलत छ है भन्ने कुरो। अझै भन्ने हो भने तपाईँको कोही कोही नेताहरू कोठैमा बसेर मर्ने बेला आफूलाई क्रिया गर्ने खर्च नभएर पनि मरेको नेताहरू पनि मैले देखेको छु यही देशमा। दोस्रो कुरो के भने अब अहिलेको जेनेरेसन, अहिलेको उस अनुसार एउटा आकाङ्क्षा बढी छ, महत्त्वाकाङ्क्षी क्या, महत्त्वाकाङ्क्षी बढी छ। त्यसलाई चाहिँ गभर्मेन्टले पनि अलिकति कुरो चाहिँ गर्नै पर्छ। किनभने हाम्रो चाहिँ के भने तातै खाउँ र जल्दी मरौँ भन्ने कुरो हामीमा सबैमा त्यो लागु भएछ। हामी त किनभने दुःख गरेर आएको मान्छेलाई थाहा हुन्छ अघिल्लो पिँढीले के गरेर आयो, अहिलेको स्थितिमा के। अहिले भन्ने हो भने अहिले स्वतन्त्र पार्टी टुप्लुक्क आउने बित्तिकै यो देश चाहिँ कायापलटै हुन्छ भन्न म मान्ने पक्षमा छैन। यो देश सबभन्दा खत्तम पारेको भनेको यो देशको ब्युरोक्रेसी हो है। तपाईँको सबभन्दा खराब भनेको नेपालको ब्युरोक्रेसी हो। तपाईँहरू नेपाल आर्मी हेर्नुहोस्, कर्पोरेसन आर्मी भएको छ। बिजनेस गर्ने आर्मीले बिजनेस गर्छ, आर्मी भने देशको रक्षाको लागि बनायो, आर्मीले बिजनेस गरेको छ। नेपाल कर्पोरेसन आर्मी, पुलिसले पेट्रोल पम्प चलाउने, पुलिसले चाहिँ बिजनेस व्यवहार गर्ने, पुलिसले मल खोल्ने, आर्मीले मल खोल्ने, यो चाहिँ एकदम सही कुरा भएको छैन यो देशको। यस्तोहरूलाई जबसम्म यो देशको जुनसुकै पार्टी जुनसुकै नेताहरू आए पनि ब्युरोक्रेसी भनेको प्रजा कर्मचारी तन्त्रलाई नियन्त्रणमा राख्न सकेन भने जति नै सक्षम नेता आए नि केही हुनेवाला छैन। किनभने यहाँ सबभन्दा बदमास भनेको कर्मचारी छ। तपाईँ कुनै पनि काममा कर्मचारी जाने, नेताले त भनेको छैन जनता काम नगर्दै भन्दा, घुस खाएर गर त भनेको छैन नेताले, भने गरेको यिनीहरू कर्मचारीले हो। माथिको आदेश भनिदिन्छ, तपाईँलाई टेबल माथिबाट नभए टेबल मुनिबाट ल्याइदिन्छ टन्नै घुस है। तपाईँको जुनसुकै अफिसमा जानुहोस्, यो यातायातमा जानुहोस् त्यही छ, मालपोत कार्यालयमा जानुहोस् त्यही छ। बोल्न सक्नेको पिठो बिक्छ, बोल्न नसक्नेको अझ बढी बोल्यो भने अलिक कमजोर छ भने च्याप समातेर पुलिसलाई जिम्मा लगाइन्छ, पुलिसले पनि त्यहाँ थर्काउन खोज्छ। त्यो भएर धेरै कुराहरू छ। रवि लामिछानेलाई अलिकति पछाडि परेको कारण पनि यही नै हो। नेपालको चाहिँ कर्मचारी तन्त्र हिजो 46 सालपछि चाहिँ काङ्ग्रेसले कर्मचारी तन्त्रलाई छोएन, कर्मचारीहरूलाई चाहिँ त्यहीलाई सम्मान गरिदियो। हिजो तिनीहरूको चाहिँ लगभग 200-400 कर्मचारीलाई झापझुप जेल हालेको थिएन, आज यो गति हुँदैन थियो, काङ्ग्रेसको त्यो गति हुँदैन थियो। एमाले पनि त्यही काङ्ग्रेसलाई फलो गर्थ्यो। त्यसपछिबाट आएर अहिले गणतन्त्र आएपछि पनि माओवादीले पनि त्यो केही गर्न सकेन। माओवादीले पनि कर्मचारी, मैले माओवादीको प्रचण्ड र केपी ओलीबाट केही आशा गरेको थिएँ, किनभने गणतन्त्र भनेको त 63 पछि आयो नि नेपालमा। 63 पछि आउँदाखेरि पनि त 63 पछि चाहिँ केही पनि गर्न सकेन क्या। माओवादीले आएर केही कर्मचारीहरूलाई चाहिँ भ्रष्टहरूलाई जेल हालिदिएको थियो भने 10-20 जनालाई तपाईँको जेल हालिदिएर चाहिँ उनीहरूलाई चाहिँ सही ठाउँ ल्याइदिएको थियो भने आज चाहिँ यो चाहिँ कर्मचारीको पनि जुन एउटा आयोग लडेर पास हुने बित्तिकै उसलाई थाहै नगरिदिकन 5 वर्ष त्यो अफिसमा कामै गर्नुपर्ने अनिवार्य गरिदिएर थाहै गर्दै भए आज कर्मचारीले बदमासी गर्दैन थियो।
अब के सिक्नुपर्छ भन्ने कुरा त उहाँलाई नै थाहा छ, तैपनि उहाँहरू त अब आफ्नो ठाउँमा सेटल भइसक्नु भएको नेताहरूको बारेमा त तपाईँको के हुन्छ भने नेताहरू त यहाँबाट विदेश पलायन भए पनि उहाँहरू आफ्नो व्यवस्था मिलाइसक्नु भएको। यहाँ व्यवस्था नमिलायो भनेको जनताको मात्रै हो। जनता त आफ्नो घर छोडेर जहाँबाट गयो कहीँ गएर नि एक रात बस्न सक्ने अवस्था छैन। नेताहरू भनेको त यहाँबाट चाहिँ विदेश गयो भने पनि त्यहाँ बस्न सकिन्छ भनेर उनीहरूले एउटा टार्गेट बनाएर काम गरिसकेका हुन्छन्।
त्यस कारणले अब त्यसबाट के सिक्नु पर्यो उहाँहरूले भने हामी पनि गल्ती काम गऱ्यौँ भने र सबैलाई समेटेर एउटा कानुन बनाएनौँ भने हाम्रो पनि कुनै दिन यस्तै दुर्दशा हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले सोच्नु पर्ला। किनभने त्यो नहोला भन्न सकिँदैन, किनभने अब त्यो हरेक कुराहरूको चाहिँ जनताले सबैले शिक्षित भएर बुझेदेखि गल्ती कुराहरूलाई चाहिँ सबैले एकमेठ भएर सबै जनताहरू चाहिँ सडकमा ओर्लिए भने उहाँहरूको हालत पनि त्यस्तो नहोला भन्न चाहिँ सकिँदैन।
नेपालको जनताले सिक्दै सिक्दैन उनीहरूले। हामी जनताहरू नै मिलेर यसै गरेर चाहिँ आन्दोलन उठाउनुपर्छ। मेरो चाहिँ भनाइ यही हो, पुरै नेपाली जनताले नै आन्दोलन गरेर उठाउने, नराम्रो काम गर्ने मान्छेमाथि चाहिँ नेपाली जनता साय मलाई थुन्छ कि मलाई मार्छ कि भन्ने डर नलिकन, डर फालिदिएर हामी सबै जनता उल्टेर हामी एक हौँ। गल्ती गर्नेलाई चाहिँ कारवाही गरौँ। मैले भन्न कुलमान घिसिङ चाहिँ प्रधानमन्त्री हुनुपर्छ यो देशको, चुनाव नभइकन सिधै, किनभने काम गर्ने निडर मान्छे चाहियो नि देशमा। कसैको हप्की दब्की डर त्रास नलिने मान्छे, त्यस्तो मान्छेले देश बनाउँछ।
त्यस्तै अवस्था नेपालमा पनि आउँछ, नआउने होइन। अब कुनै भ्रमण भने 2 करोड उता खर्च गरे, कोही यता जाने भने उता खर्च गरे, जनता अहिले यति मारमा परिरह, बाढी पीडितहरू कहिले को के भइरह हो कि होइन? जनतालाई कहीँ केही छ राहत? केही छैन नि। नेताहरू अब मजाले अब एकजना मन्त्रीले 30-40 जना पछि अगाडि पछाडि लाएर हिँडिरहेको छ, हिँडे हिँडेन भन्नु त समस्या त्यही हो। भोलि अवस्था यही बङ्गलादेशभन्दा श्रीलङ्काभन्दा नि कम हुँदैन। देशको स्थिति अहिले डामाडोल छ।
अहिले जस्तो बालेन शाहको कुरो हो, बालेन शाहलाई जस्तै गर्नुपर्ने हुन्छ अवस्था अहिलेको युवा समाज जस्तो प्रकारहरूले। अब राजनीतिक क्रममा तपाईँको भन्ने हो भने अब केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरू होइन, यी त बुढा भयो नि, बुढाखाँडा हो नि, तर यिनीहरूले पाठ सिकाउनु पर्ने अवस्थामा अहिले बालेनको विरोध गर्ने, अब युवा दशाको विरोध गर्ने है, त्यो भएको कारणले गर्दाखेरि अहिलेको चाहिँ के अरे जस्तो बङ्गलादेशको जस्तै परिस्थिति नआओस् कि वास्तविक कुरो त्यो बुझ्नु पर्ने भइरहेको छ अहिले। अब बङ्गलादेशमा अब हसिनालाई लखट्यो नि, त्यहाँको जनताहरू लखट्यो, त्यो परिवेश नआओस् होइन। केपी ओलीले त्यो गर्यो भने, स्टन्टबाजी गर्यो भने केपी ओली आफै पत्ता साफ हुन्छ। ल कुलमान घिसिङलाई निकाल्यो भने यो देशको उज्यालो बनाइरहेको छ नि, त्यो उज्यालोलाई उसले के गर्न खोजेको छ, अँध्यारो बनाउन खोजिरहेको छ। वास्तविक नेपाली जनता 3 करोड जनताले यो कुरो बुझेको छैन अझ पनि। अझ यो आवाज उठाउनु पर्ने हुन्छ, वास्तविक उठाएको छैन। तर हामी पनि त्यसमा चाहिँ पछाडि परेको छौँ कि सबैजनाले उठाउनु पर्ने हुन्छ। 3 करोड जनता नेपालीले, युवा जस्ताले सबैले उठाउनु पर्ने हुन्छ।
अब उहाँहरूले अब हेर्नुहोस् त्यो बारेमा सोध्दैन। अब कति 100-150 विद्यार्थी नै गए त्यहाँ है। अब सारा हाम्रो नेपालबाट पढ्न गएका बिचरा विद्यार्थीहरू तुरुन्ता तुरुन्ती काठमाडौँ आउनु पर्यो है। अब उनीहरूको के बेहालत भयो। त्यो शेख हसिनाले जे गर्नु गरेको थियो त्यहाँ राम्रै गरेको थियो। अब त्यो पहिलाको स्थिति चाहिँ त्यहाँको के कस्तो हो शासन, के कस्तो रीतिरिवाज थियो त्यसबारेमा चाहिँ अब के जान्नु हेर्नु। नेपालको त बुझ्न सकिँदैन, दिनको 3 पल्ट चेन्ज हुन्छ नेपालको कानुन।
उहाँहरूले चाहिँ के त भन्दा सिक्न पर्ने पहिल्यै हो, अहिलेसम्म सिकिसक्नु भएको छैन। र हामीले के त भन्दाखेरिमा हामीले गतिलो काम गरेनौँ भनेदेखि त्यही देश जस्तो हाम्रो देश पनि हुनसक्छ र हुन्छ पनि। किन भन्दा त्यहाँका जनताहरूले सुख नपाएको हुनाले अहिले त्यहाँको शासक चाहिँ सैनिकको हातमा पुगिसकेको छ। र नेपालमा पनि यसरी चाहिँ के त भन्दाखेरिमा कुनै पार्टीले काम गर्न सकेनन् भने हाम्रो देशको अवस्था आखिरीमा चाहिँ के त भन्दाखेरिमा सैनिकको हातमा गएर मात्रै चाहिँ के त भन्दाखेरिमा एउटा टुङ्गोमा पुग्छ जस्तो मलाई लाग्छ, हुँदा पनि त्यस्तै हो।